देशले सधैँ परदेशीलाई सम्झिराखेको हुन्छ, परदेशीले सधैँ देशलाई सम्झिराखेको हुन्छ है।
बहिनीले यो
उहाँहरूले केही भन्नुहुन्छ होला। यहाँले पठाउनु भएको सहयोग हामीलाई प्राप्त भयो।
अब बिस्तारै बिस्तारै अब मेरो छोराहरू पनि, म पो पहिला उहाँ बसेँ है, हाम्रो उतैको हो जन्म पनि, हाम्रो धनुषै हो। अनि उतै नै यसो घरसर बनाएर उतै बस्यो। मेरो छोराहरू त अब यतै आउँछ, यहाँ पानमारामा पनि अलिकता जग्गा लिएछ अस्ति त्यो।
पाल्नुहुने हाम्रो दिनेश बान्तवा राईको आमा यहाँ उपस्थित हुनुहुन्छ। उहाँ मार्फतबाट मलेसियामा हुने उहाँको छोरा, अनि तपाईँको छोरा होइन, मलेसियामा हुनुहुँदो रहेछ कार्यरत। उहाँले चाहिँ यो सुम्निमा पारुहाङको लागि म पनि केही सहयोग गर्छु आमा, जति भए पनि लगेर के अरे मेयर साहबले भेट्नु होला र यो पैसा चाहिँ दिनु होला भनेर उहाँले जम्मा चाहिँ 30,255 रुपियाँ सुम्निमा पारुहाङलाई गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसलाई भन्छ एक थुकी सुकी हजार थुकी नदी। र यसै गरेर अलिअलि अलिअलि गर्दा गर्दै अब हामी यो सुम्निमा पारुहाङको लागि एकदम छिटो छिटो गर्दैछौँ। सक्दो छिटो गरेर जग्गा किनेर चाहिँ हामी बनाउन छिटो कोसिस गरिरहेको छौँ। यसमा हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो दिनेश बान्तवा राई, जनकपुर धनुषा, महेन्द्रनगर, हाल मलेसियामा हुने उहाँले चाहिँ 30,255 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा
केही
यो तपाईँले यो
उहाँहरूले केही भन्नुहुन्छ होला, केही भन्नुहुन्छ?
भेट्न आएपछि
भेट्न आएको नि अब हामीहरू त अब यसो जति सक्छौँ त्यति हामी सहयोगको लागि पनि भेटेर आफ्नो लागि राई भाइको लागि त्यति नै है।
एकदम खुसी।
ठिक छ। के अरे हाम्रो नाम के भन्नु उहाँको?
मेरो नाम चाहिँ
होइन, पठाउने मान्छे
होइन, पठाउने
दिनेश
दिनेश बान्तवा राई
दिनेश
हजुर
उहाँले पठाउनु भएको छ र उहाँहरूको तपाईँको के पर्नुहुन्छ?
छोरा।
छोरा।
छोरा छ। दिदीलाई धन्यवाद छ, हाम्रो सरलाई पनि धन्यवाद। हाम्रो दिनेश सरको अहिले मलेसियामा घरको दुःखले, देशकै दुःखले भन्छु, घरको मात्रै दुःख होइन, देशकै दुःखले हो। अब देशमा केही छैन, कल कारखाना छैन, उत्पादन छैन, नीति केही छैन, कानुन मात्रै छ, उल्झाउने अल्झाउने। त्यसले गर्दाखेरि अब अवसर नभएर, उत्पादन रोजगारी नभएर उहाँ जानुभएको हो भन्ने मलाई लाग्छ। र त्यस्तो ठाउँमा यहाँले काम गरिराख्नु भएको, त्यहाँबाट हामीलाई सम्झिराख्नु भएको रहेछ, खुसी लागेको छ। यहाँले पठाउनु भएको सहयोग हामीलाई प्राप्त भयो र सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि हामीले चाहिँ दैनिक जसो नै सहयोगहरू प्राप्त गरिरहेका छौँ। सबैजना देश विदेशमा रहनुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ त्यहाँनिर सुरक्षित भएर काम गर्नुहोला। देशले सधैँ परदेशीलाई सम्झिराखेको हुन्छ, परदेशीले सधैँ देशलाई सम्झिराखेको हुन्छ है। हामी बरु देशमा हुँदाखेरि देशको याद आउँदैन, यही त भइन्छ। तर त्यहाँ बस्दाखेरि प्रत्येक दिन आफ्नो परिवार, आफ्नो साथी साथी, आफ्नो इष्टमित्र, समाज, होइन, देशकै माया सम्झना आइरहेको हुन्छ। र यहाँहरूले गरिराख्नु भएको त्यो मेहनतलाई नेपाल सरकारले पनि प्रशंसा र सम्मान गर्नुपर्छ भन्छु म। किनभने विदेशबाट रेमिटेन्स आउँदैन भने हाम्रो चाहिँ गुजारै चल्दैन, घरै चल्दैन, घर नचलेपछि समाज चल्ने कुरै भएन। त्यो स्थिति हाम्रो चाहिँ प्रायः जसो छ। कोही भर्ती लागेका छन्, कोही चाहिँ होइन विभिन्न देशहरूमा चाहिँ कामको लागि जानुभएको छ, या कुराहरू छ। बिस्तारै बिस्तारै हामी हाम्रो अवस्थालाई बदल्नतिर कोसिस गरिरहेका छौँ। तर हाम्रो देशमा चाहिँ अलिकति राजनीति ठिक छैन होइन, एकले अर्काको विरोध गर्ने, खुट्टा तान्ने, होइन, केही गर्नु नदिने, केही नगर्ने, अलिअलि भएको पनि भ्रष्टाचार गर्ने टाइपको चाहिँ नै भएको कारणले हामीले दुःख पायौँ। तर केही छैन, बिस्तारै छैन त्यसलाई राम्रो बनाउनेतर्फ हामी लागिरहेका छौँ, जुटिरहेका छौँ, हामी दिन प्रतिदिन उठिरहेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो जति त्यहाँ हुनुहुन्छ हाम्रो माया सम्झना छ, तपाईँहरू अटुट माया।
है। हजुर हजुर,
त्यही दिन उद्घाटन रहेछ, त्यतिखेर हामीहरू पनि गएको थियौँ।
ए ए
मेरो कान्छा छोरा, बुहारी, नाति छोरी पनि जाँदाखेरि जुन मेरो सरसँग रोक्नु भएको छ नि नातिहरू, मेरै नातिहरू सँगसँगै रोक्ने उहाँ डाँडामा।
हजुर, ए ए हजुर,
यसो हेर्नुहोस् न, हामीहरू कहिले के गर्छ, एक दिन पऱ्यो कति रोकेको थिएछ। उहाँले चाहिँ खनिदिनु भएको छ, हाम्रो नातिहरूले चाहिँ रोक्नु भएको छ।
ए
दुई भाइ छोरीको
कस्तो लाग्छ त उहाँ कस्तो नेता हो जस्तो लाग्छ?
राम्रो लाग्यो। यसो देख्दा हेर्दा सुन्दा राम्रै छ, धेरै हाम्रो लागि त खुसी नै छ।
जस्तो उहाँको कामहरू चाहिँ के कुरा चाहिँ ठिक हो अथवा बोल्ने कुरा चाहिँ ठिक हो कि जस्तो लाग्छ कि उहाँले कामको
बोल्ने पनि कामहरू पनि सबै उहाँले गर्नुभएको मलाई धेरै राम्रो
अरू साथीहरूको चर्चा हुन्छ मेरो साथमा
हुन्छ।
त्यता पनि हुन्छ।
हुन्छ, कुरा हुन्छ, किन नहुनु हो सरहरूको अब।
भनेपछि आज हर्क साम्पाङ धरानमा मात्रै सीमित हुनुहुन्न।
उता पनि छ धरान, उता जनकपुरतिर
यो मेयर साहबको चाहिँ नि तपाईँहरू त्यत्रो पर परदेखि आउँदै हुनुहुन्छ, के चाहिँ त्यस्तो हुन्छ नि उहाँमा देख्नुहुन्छ तपाईँहरूले?
कुराकानी। अब बिस्तारै बिस्तारै अब मेरो छोराहरू पनि, म पो पहिला उहाँ बसेँ है, हाम्रो उतैको हो जन्म पनि, हाम्रो धनुषै हो। अनि उतै नै यसो घरसर बनाएर उतै बस्यो। मेरो छोराहरू त अब यतै आउँछ, यहाँ पानमारामा पनि अलिकता जग्गा लिएछ। अस्ति त्यो म जुन आएको नि अहिले दुइटै काम लिएर आएको, बेलबारीमा पनि अलिकता जग्गा किनेको छु, त्यो पास गर्नु पनि आएको।
ए उताबाट यतै आउँदै हुनुहुन्छ।
अनि यो पनि लगेर दिनु है मम्मी, त्यो जग्गा पास गर्ने बेलामा यो पैसा पनि लगेर दिनु भनेर पठाएको थियो।
आज तपाईँ एक्लै आउनुभयो?
म त अहिले त एक्लै नै हो, एक्लै नै छु घरमा पनि।
एक्लै नै आउनुभयो। आज यो पैसा दिन पनि एक्लै आउनुभयो?
एक्लै यहाँ छोरा
उहाँ चाहिँ उहाँदेखि आउनुभएको होइन?
होइन, उहाँको घर पनि केराबारी।
कसरी यहाँ थाहा पाउनुभयो?
हेलो, भनौँ त सेवारो।
हजुर,
यहाँ चाहिँ कसरी थाहा पाउनुभयो?
ग्रिन टीतिर छु।
मेरो छोरा र उहाँ बाबु चाहिँ सँगै पहिला बसेको साथी कि,
अब म धेर बस्दिनँ, 2-3 मिनटमा हिँड्छु।
ए ए ए
जग्गा लिएको पनि उहीँहरूसँग हामी। उनीहरू फोनमा कन्ट्याक्ट हुन्छ, जे जे भन्छ त्यही त्यही म चाहिँ गर्छु यहाँ।
ए ए हजुरको छोराको साथी, त्यही
साथी साथी साथी
ए ल, हुन्छ हुन्छ
भएर उहाँले यहाँसम्म तपाईँलाई चाहिँ ल्याइदिने।
ल्याइदियो। मैले भनेँ नि अब यस्तो यस्तो छ, छोराले भनेको के गर्नुपर्ने हो, कहाँ गएर दिनुपर्ने भनेर कुरा चल्दाखेरि ठिकै छ आन्टी, म लगिदिन्छु नि त भनेर।
आजै फर्किनुहुन्छ धनुष?
आज त फर्किनु बुधबार
अलिक दिन अलिक दिन
बुधबार।
हुन्छ। धेरै धेरै धन्यवाद। ल।